तपाईँको खुसियाली छाउनु भन्दा पनि हैन, जुन हाम्रो अहिलेको तत्कालीन प्रधानमन्त्री सुशीला कार्की जस्तै अब हुनुहुन्छ अहिले हाम्रो हैन, अनि उहाँले पहिल्यै भन्नुभएको छ एउटा रवि लामिछाने चाहिँ तपाईँको जुन प्रतिशोध साधेर जुन यो पुराना दलहरूले जेलमा हाले नि, यो हाम्रो रवि लामिछानेलाई चाहिँ एकदम धेरै नै चाहिँ उहाँहरूले चाहिँ प्रतिशोध साधेर चाहिँ घुमाउनु भइरहेको छ हैन। यसमा रविको कुनै पनि रविले गलत कार्य मैले गरे जस्तो लाग्दैन भन्नुहुन्थ्यो उहाँले नै पहिला हैन। अब अहिले चाहिँ उहाँले चाहिँ अब लगभग अब यो देशमा चाहिँ यो देश चाहिँ रविलाई नै सुम्पिँदा ठिक होला, रविलाई नै दिँदाखेरि राम्रो होला हैन। रविको हातमा यो देश गयो भने चाहिँ अब जुन यो जेनजीको हाम्रो जेनजीको माग पनि रविले नै पुरा गर्ने छ भनेर उहाँलाई चाहिँ रवि लामिछानेप्रति चाहिँ एउटा विश्वास लाएर चाहिँ हाम्रो जुन स्वर्णिम उहाँले भेट्न जानु भएको छ पार्टीको हैन, मैले चाहिँ त्यसरी बुझ्छु।
भनेपछि प्रधानमन्त्रीसँग भेटिसकेपछि रास्वपा आशावादी छ कि अब यो समन्वयबाट नै रवि छुट्छन् भन्ने कुरा हो।
सुशीला कार्कीले चाहिँ जुन हाम्रो रवि लामिछाने चाहिँ अब देशको भविष्य नै रवि लामिछाने हो। अहिले सारा चाहिँ तपाईँको नेपालमा हिजो तपाईँको जुन हाम्रो यो राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने तपाईँको एउटा टेलिभिजन खोलेर आउँदै गर्दाखेरि हैन, उहाँले चाहिँ जुन पार्टी खोल्नुभयो, जुन तपाईँको यो सभागृहबाट लागेको आगो, सल्केको आगोको झिल्को आज सारा मेरो देश आज रोइरहेको देश चाहिँ नेपालभरि नै सल्किरहेको छ हैन। अब यसमा चाहिँ तपाईँले जुन हाम्रो यो रवि लामिछानेले चाहिँ अब यो सल्किराखेको यो रोइरहेको देशलाई चाहिँ उहाँले चाहिँ अब हँसाउनुहुन्छ भन्ने चाहिँ सारा नेपाली जनताहरूको चाहिँ त्यही नै विश्वास छ।
अब अहिले हेर्ने हो भने तपाईँको पार्टी अर्थात् तपाईँले रोज्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हिजो पत्रकारले खोलेको पार्टी, अहिले पत्रकारहरूकै भिड पनि देखिएको छ। विशेष त्यो पनि लोकप्रिय सामाजिक सञ्जालमा निकै नाम कमाएका व्यक्तिहरू पार्टी प्रवेश छ, राजिव खत्री र भोजराज थापा। यो अब हिजो पत्रकारबाट सिक्ने कि नसिक्ने, जो रविन्द्र मिश्र पनि त पार्टीमा प्रवेश गरेका थिए र पार्टी त विलय भएको छ, त्यो सिक्ने कि नसिक्ने?
पहिलो कुरो त तपाईँलाई म के भन्न चाहन्छु भने हैन, जुन हाम्रो रवि लामिछाने जुन मिडियामा बसेर चाहिँ तपाईँलाई जुन यो देशमा एउटा पार्टी खोलेर जानुभयो नि, यो चाहिँ मिडियालाई एउटा हौसलाको रूपमा पनि हेर्छु के मैले। जुन मिडियामा बसेर तपाईँको जुन जनताहरूको मुद्दा उठाएर जुन खबरदारी गरे उहाँले हैन, त्यसै गरी एउटा मिडियामा बस्दै गर्दाखेरि एउटा पार्टी खोलेर देशलाई चाहिँ केही योगदान दिउँ, देश बनाऊ भन्न पनि त सकिँदो रहेछ नि त। उहाँ चाहिँ एउटा चाहिँ मिडियालाई एउटा मिडियाको लागि यो हाम्रो जुन रवि लामिछाने एउटा उदाहरण पनि हुनुहुन्छ।
तर पत्रकारले पत्रकारिता गर्ने होला नि त, राजनीति गर्ने होइन होला नि त।
हैन, तपाईँको नेताहरूलाई पत्रकारले खबरदारी गर्ने हो हैन, खबरदारी गर्ने हो, जनताको मुद्दा उठाउने हो। तर हाम्रो देश नेपालका नेताहरूले 34-35 वर्षसम्म शासन गरे, तर कुनै पत्रकारको पनि कुरा सुनेनन्, कुनै अदालतको कुरा पनि सुनेनन्, कुनै जनताको कुरा पनि सुनेनन्, कुनै तपाईँको न्यायाधीशको कुरा पनि सुनेनन्, कसैको कुरा पनि सुनेनन् के। उनीहरूले आफ्नो हितमा हुने संविधान बनाए हैन, त्यसपछि जनताको संविधान कहिले पनि बनाउन सकेनन् उनीहरूले, जनताको प्यारो कहिले पनि हुन सकेनन्। त्यो भएको कारणले गर्दाखेरि अब मैले मिडियाबाट मात्रै चिच्चाएर हुँदैन है, अब चाहिँ म एकचोटि जनताको माझमा पनि गएर हेर्नुपर्छ, जनताले के भनेका छन्, जनताको मुद्दा कस्तो छ, आज जनताहरू कसरी रोइरहेका छन्, यी रोइरहेका जनताहरूलाई चाहिँ मैले हँसाउनु पर्ने छ भनेर चाहिँ रवि लामिछाने चाहिँ जानुभएको हो हैन। अब यो देशको भविष्य नै रवि लामिछाने हो।
अहिलेको जति पनि रास्वपामा प्रवेश गर्न लागेका व्यक्तिहरू छन्, हिजोका एमाले काङ्ग्रेस माओवादीलाई सरापेर हुन्छ कि गाली गरेर हुन्छ कि ढाडे हात लगाएर हुन्छ, त्यसरी नै आएका व्यक्तिहरू हुनुहुन्छ। अब के उहाँहरूबाट चाहिँ राम्रो पाठ सिकेला त? हिजो अरूले गाली गर्नेले भोलि पार्टीमा गइसकेपछि त्यो नगर्ला भन्न सकिन्छ?
हैन, हामीले कसैलाई पनि गाली गरेका छैनन्, उहाँ गाली कुनैलाई पनि हामीले गाली गरेका छैनौँ हैन। उहाँहरू चाहिँ सुध्रिनुहोस्, तपाईँहरू सुध्रिनुहोस्। हिजो तपाईँहरूले गलत गरेर चाहिँ जुन आज गलत नगरिदिएको भए, तपाईँहरूले देशको हित विपरीत काम नगरिदिएको भए हैन, देशको जनताको मुद्दा के हो, जनताको माग के हो, जनताको पक्षमा गएर काम गरिदिएको भए आज न रवि लामिछाने जन्मिन्थे हैन, न तपाईँहरूलाई मिडियाहरूले गाली गर्थे, न तपाईँ कुलमान जन्मिन्थ्यो, न हर्क साम्पाङ जन्मिन्थ्यो, कोही पनि जन्मिने थिएन कि। उहाँहरूले देशको राम्रो हित विपरीत हुने काम गरिदिएको भए आज चाहिँ यो स्थिति आउने थिएन।
भनेपछि एमाले काङ्ग्रेस माओवादीकै कारण जन्मेको हो रास्वपा।
हो, त्यही नै हो। अब एमाले काङ्ग्रेस माओवादीको विकल्पमा राष्ट्रिय स्वतन्त्र पार्टी आएको हो हैन। अब एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले हेर्छन् हैन। यदि राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि अब यो देश चाहिँ जिम्मा नलगाउने हो भने यो देश चाहिँ सकिन्छ नै।
राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिनलाई तीनवटा पार्टी दोषी छन् भने त्यसपछि अहिले जेनजी पुस्तापछि पनि त धेरै पार्टीहरू जन्मेको छ। कुलमानको पार्टी जन्मिनु, हर्कको पार्टी जन्मिनुलाई चाहिँ राजसभाले जिम्मा लिने कि नलिने?
होइन, यस्तो हुन्छ, यो राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँको कस्तो छ भने देश बनाउँछु भनेर आएको पार्टी हो होइन। अब यसमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले मेरो विचारमा अब लगभग तपाईँको यो चुनाव अघि नै बालेन हर्क होइन, त्यसपछि हाम्रो कुलमान घिसिङ चाहिँ जानुहुन्छ जस्तो लाग्छ मलाई होइन। एउटा सिङ्गो तपाईँको एउटा व्यक्ति नभइकन एउटा सिङ्गो चाहिँ पार्टी बनेर होइन यो देशलाई चाहिँ अगाडि बढाउनुहुन्छ भन्ने चाहिँ मलाई विश्वास लागेको छ।
भनेपछि त अहिले भर्खरै मात्र बालेन्द्र शाह आफ्नो त्यो एउटा बुवाको निधन दुःखद घडी सकिएपछि आफ्नै कार्यमा फर्किनु भएको छ। के अपेक्षा र आशा छ तपाईँहरूलाई? तपाईँ सभापति भेट्नलाई तपाईँ जानुहुन्छ बालेन्द्र शाह?
छ बालेन शाहको एउटै योजना थियो होइन। बालेन शाहको जुन यो अहिले यो सरकारमा नभएका जुन यो एमाले, काङ्ग्रेस, यो माओवादीका जुन मुख्य अहिले नेताहरू छन् नि, यी नेताहरूलाई चाहिँ होइन जुन यो भ्रष्टाचारको चाहिँ जुन यो जेनजी सरकार बन्यो नि, यिनीहरूलाई यो भ्रष्टाचारको जुन अभियोगमा यिनीहरूको छानबिन गरेर भोलि दोषी भएन भने त ठिकै छ होइन। भोलि यदि दोषी करार भए भने होइन यिनीहरूलाई चाहिँ जेलमा हालेर बालेनको चुनाव गराउने लक्ष्य थियो होइन, तर त्यो असफल भएको छ। यसमा मलाई दुःख लागेको छ। यसमा अहिले हाम्रो तत्कालीन गृहमन्त्री पनि मलाई चाहिँ कता कता चाहिँ यो पुरानो पार्टीपट्टि नै झल्केको हो कि हाम्रो सुशीला कार्कीज्यू पनि कता कता जेनजीको मागलाई पुरा नगरिकन पुरानै पार्टीपट्टि ढल्केको हो कि भन्ने मलाई चाहिँ त्यस्तो महसुस भइरहेको छ।
बालेन्द्र शाहबाट राजसभाले अपेक्षा के राखेको छ खास?
बालेन्द्र शाहबाट रासपाले चाहिँ लगभग अब तपाईँको जुन यो जेनजी सरकार बन्यो नि होइन, एकचोटि चाहिँ तपाईँ यो जेनजी सरकारले जुन यो पुराना भ्रष्टाचारहरू छन् नि, यी जुकाहरू छन् नि, यी जुकाहरूलाई चाहिँ तपाईँ यो जुकाहरूलाई चाहिँ जेलमा लगेर हालेर यिनीहरूलाई जेलमा सडाउने तरिकाले चाहिँ जेलमा लगेर हालेर चाहिँ होइन त्यसपछि यो देश चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै जिम्मा लाउनुहुन्थ्यो भन्ने चाहिँ मलाई त्यही नै मेरो चाहिँ आकलन छ के।
तर जति बेला देशको एउटा गम्भीर परिस्थिति, जति बेला संविधानले पनि टेर्दैन थियो, नेपालको कानुनले पनि टेर्दैन थियो, प्रहरीले कुनै समाउन पनि आधार नभेटेको बेला बालेन्द्र शाहलाई प्रधानमन्त्री बनिदेऊ न आइदेऊ न, कुर्सीमा बस्देऊ न भन्दाखेरि नटेर्ने बालेन्द्र शाह राजसभामा आइदियो, रवि लामिछानेलाई भेटिदियो अर्थात् राजसभामै प्रवेश गर्यो भने हामीले के अपेक्षा गर्ने? अप्ठ्यारो पर्दाखेरि नबोलिदिने बालेन्द्र शाह अब कति बेलाको लागि आयो?
होइन, यस्तो हुन्छ, तपाईँको कस्तो हुन्छ भने जुन यो जुकाहरू छ नि, यो तीन पार्टीको जुकाहरू छ नि, 35 वर्षसम्म यिनीहरूले शासन गर्दा त केही गर्न सकेनन्। जब तपाईँको 6 महिनामा बालेन्द्र शाहले त प्रधानमन्त्री खाइदिएर होइन, प्रधानमन्त्री जेनजीको प्रधानमन्त्री बनिदिएर गर्न सक्ने त केही पनि होइन नि, केही गर्न सक्दैन नि 6 महिना, 35 वर्षसम्म त केही गर्न सकेन होइन। अब बालेन शाहले के गर्नुपर्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर होइन बरु एक कार्यकाल रवि लामिछानेको हेर्ने, अर्को कार्यकाल बरु बालेन शाहलाई जिम्मा लाउने राष्ट्रिय स्वतन्त्र पार्टीले होइन। उहाँलाई पनि यत्रो जनताले मानेको हो होइन, महानगरमा पनि उहाँले धेरै राम्रो काम गर्नु भएको छ होइन, उहाँ जनताको हाई हुनु भएको छ होइन। यो भएको कारणले गर्दाखेरि चाहिँ बालेन शाह चाहिँ रासपामै मिलेर जाँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
बालेन्द्र शाहप्रति तपाईँहरू त्यति धेरै नझुक्किनुको कारण अर्थात् बालेन्द्र शाह आइदियो भने चाहिँ हामी सिरै झुकाउँछौँ भन्नुको कारण चाहिँ रवि लामिछानेको विकल्पमा भोलि राजसभाले बालेन्द्र शाहलाई
यस्तो छ नि त, हिजो रवि लामिछानेले उठाएको मुद्दा पनि जनताकै मुद्दा उठाएको हो होइन, जुन बालेन शाहले पनि जनताकै मुद्दा उठाएको हो होइन। उहाँहरू दुईजनाको चाहिँ जनतामा जान सक्ने, देश हाँक्न सक्ने क्यापेसिटी देखेर नै हामीले चाहिँ बालेन शाहलाई चाहिँ एकचोटि रवि लामिछानेलाई चाहिँ हेर्नुपर्छ सुरुको चोटि चाहिँ, त्यसपछि सेकेन्ड पाटोमा चाहिँ बालेन शाहलाई दिँदा पनि केही हुँदैन। बालेन शाहको पनि रवि लामिछानेको जत्तिकै खुबी छ, देश चलाउन सक्ने क्षमता छ होइन, जनताको मुद्दा चाहिँ उठाउन सक्ने क्षमता छ भनेर नै बालेन शाहलाई हामीले विश्वास गरेका हौँ।
तर बालेन्द्र शाह त विदेशी एजेन्ट हुन्, तपाईँकै सभापति अर्थात् तपाईँले रोज्नु भएको राष्ट्रिय स्वतन्त्र पार्टी पनि त विदेशबाट चलेको आरोप त लागिरहेको छ।
होइन, कुनै पनि हाम्रो विदेशी कुनै पनि इसारामा चलेको छैन हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी होइन। बालेन शाह पनि विदेशी इसारामा चलेको होइन। एउटा त्यो त कस्तो छ भने यहाँ सबैले आक्षेप लाउँछ कि हिजो काङ्ग्रेस एमाले माओवादीको सरकार छँदाखेरि पनि त विपक्षीहरूले चाहिँ यिनीहरू त विदेशी एजेन्ट हो भन्छ। आज उनीहरू आफू चाहिँ सरकारमा बस्न नपाउँदाखेरि पनि आज आक्षेप लगाइरहेछन् भने आज जेनजी सरकारलाई पनि यिनीहरू विदेशीको इसारामा चल्यो भनेर छ। एक अर्कोले आक्षेप लाएर अगाडि जाने नीति हो यो राजनीति भनेको होइन। एक अर्कालाई चाहिँ तपाईँको खुट्टो तानेर अगाडि जाने नीति हो होइन। यहाँ चाहिँ देश बनाउन यो जुन तिनवटा पार्टी छ नि एमाले काङ्ग्रेस, यो तिनवटा पार्टीले कहिले पनि देश बनाउँदैन। यिनीहरूलाई जनताप्रति कुनै भरोसा पनि छैन, कुनै विश्वास पनि छैन। अस्ति म तपाईँको जुन हाम्रो नुवाकोटमा 20 तारिक बैठक भयो नि जुन रासपाको, त्यहाँ यस्तो क्रेज थियो हाम्रो नुवाकोटमा अस्ति है, म यति खुसी भए, यति खुसी भए होइन। अब चाहिँ नुवाकोट पुरै रासपामय नै भएको छ हाम्रो क्षेत्रमा। अब जुन चुनाव जनताहरू चाहिँ कहिले चाहिँ चुनाव आउला र भोट हालौला भनेर दाउ हेरेर बसिरहेका छन् कि अहिले होइन। नुवाकोटमा चाहिँ लगभग मेरो विचारमा अब यो एमाले, काङ्ग्रेस, माओवादी यो तिनवटा पार्टीको जमाना नै जफत गरिदिन्छ राष्ट्रिय स्वतन्त्र पार्टीले भन्ने मलाई लागेको छ। म प्रत्येक वडा वडा, प्रत्येक घर घरमा, प्रत्येक जनताहरूको दैलो दैलोमा छिरेको छु म होइन। त्यहाँ यसो उहाँहरूको कुरो सुन्दाखेरि रवि लामिछानेप्रतिको उहाँहरूको माया होइन, ममता होइन, रवि लामिछानेले गरेको कामप्रतिको तारिफ हेरेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ लगभग नुवाकोटमा तपाईँको एमाले काङ्ग्रेसको चाहिँ माओवादीको चाहिँ जमाना नै जफत गरेर अगाडि बढ्छ भन्ने मलाई लागेको छ।
के छ, तपाईँ आफै पनि त गाउँघरमा डुलिराख्नु भएको छ, त्यहाँ गएपछि स्थानीयहरूसँग पनि गुनासो होला, स्थानीयले चाहिँ रासपाबाट खास के खोजिरहेको
त्यहाँको स्थानीयले रवि लामिछानेप्रति गरेको माया है, म यति खुसी भएँ। म तपाईँको यो जुन पञ्चकन्या गाउँपालिकामा जुन यो सङ्गठन बनाउँदाखेरि पुगेको थिएँ होइन, त्यहाँ एउटा आमा घाँस काट्दै गर्दाखेरि आउनुभएको थियो कि, अनि त्यसपछि हामी राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ तपाईँको लोगो त्यो झन्डा लिएर हिँडिरहेका थियौँ होइन। अनि त्यहाँ चाहिँ तपाईँको कस्तो भयो भने आमाले त्यो हाम्रो जुन झन्डा हामीलाई देख्ने बित्तिकै धारी पिसाउनु भयो उहाँले होइन। अनि त्यसपछि बाबु रवि लामिछाने निस्कियो त, रवि लामिछाने निस्कियो त, तिमीहरू त यसरी झन्डा बोकेर हिँडेको छौ भन्नुभयो कि, किन र आमा तपाईँलाई रवि लामिछानेप्रति के विश्वास छ र आमा भनेर भने मैले होइन। बाबु रवि लामिछानेले त त्यत्र सारा हाम्रो विदेशमा भएका जुन दुःख पाएका चेलीहरू, दुःख पाएका युवाहरूलाई उद्धार गरे होइन। तपाईँको जुन हस्पिटलमा उपचार गर्न नपाएर मरेका चाहिँ व्यक्तिहरूलाई चाहिँ विकट ठाउँमा गएर चाहिँ हस्पिटल खोलेर त्यस्तो ठाउँहरूमा गएर उद्धार गर्नुभयो। बाढी पीडितमा परेका, भूकम्पमा परेका व्यक्तिहरूलाई त्यस्तो उद्धार गर्नुभयो। एउटा टेलिभिजनमा बसेर जनताको त्यत्रो सेवा गर्नुभयो। त्यही भएको कारणले गर्दाखेरि मलाई रवि लामिछानेको माया लाग्छ बाबु, उनले कुनै पनि गल्ती गरेको छैन जस्तो मलाई लाग्छ। मेरो भोटमा, मेरो घरमा 10-15 भोट छ बाबु, मेरो त रवि लामिछानेलाई नै हाल्ने हो भनेर हामीसँग रुनु भयो। मलाई यति खुसी लाग्यो। अब चाहिँ बल्ल नुवाकोटको जनताको चाहिँ चेत खुलेछ, अब चाहिँ बल्ल नुवाकोटको जनता चाहिँ बुझ्ने भएछन् है भन्ने यति खुसी लाग्यो मैले।
भ्रम छरेर हो?
होइन, त्यो त अब जनताले जुन हिजो हाम्रो जुन राष्ट्रिय स्वतन्त्र पार्टीमा धेरै व्यक्तिहरू जानुभयो होइन, कुनै बाबा बजाएर जानुभयो, कुनै चाहिँ तपाईँको मिडियाहरू लिएर जानुभयो होइन, त्यो होइन। उहाँहरू चाहिँ कस्तो भने जनताहरूको हिजो मुद्दा उठाएर उहाँहरूले राम्रो काम गरेर होइन चाहिँ जनताहरूले एउटा स्वागत गरेर भित्राउँ नि त, उहाँहरू जस्तो मान्छे हाम्रो देशलाई आवश्यकता पर्छ होइन, देशलाई चाहिन्छ, उहाँहरूलाई स्वागत गरौँ, स्वागत गरेरै गरौँ भनेर गरेको हो। यसमा कुनै अन्यथा लिनुपर्ने कारण छैन।
तर एमाले काङ्ग्रेस माओवादीमा छोडेका मात्र होइन, 2 महिना सडकमा कराएर जनताको मुद्दा उठाएर आफ्नो रोटी सेक्न आएका भनिएका व्यक्तिहरूलाई रासपाले स्वागत गर्दै गर्दा यसमा भोलि रासपा आफ्नै खतरामा पर्ने सम्भावना चाहिँ कतिको छ?
छैन, खतरामा पर्दैन। यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको विधि विधानहरू सबै कुराहरू बुझेर यो पार्टी चाहिँ अनुशासित पार्टी हो, यो पार्टीमा गएर अनुशासित हुनुपर्छ। यसमा दायाँ बायाँ कुनै केही पनि नराम्रो कामहरू गर्नु पाइँदैन भनेर सबै कुरो बुझेर उहाँहरू छिर्नु भएको छ। यसमा त्यस्तो केही पनि हुँदैन, कुनै पनि हलचल हुँदैन।
रासपाप्रति जनताको अपेक्षा सडकभन्दा बाहिर तपाईँहरूले कहाँसम्म हेर्नु भएको छ र जनताले तपाईँहरूलाई गर्नुपर्ने विश्वास र आदर कसरी तपाईँहरूले मूल्याङ्कन गर्नुहुन्छ?
जनताहरूले यस्तो छ, हाम्रो पार्टीमा चाहिँ जुन तपाईँको जुन हाम्रो विधि सिद्धान्त छ नि, जुन अब हाम्रो जुनसुकै कार्य गर्दाखेरि पनि जुन अब हाम्रो जुन रवि लामिछाने सभापति पनि दुई कार्यकाल मात्रै हो होइन, त्यसपछि उहाँको दुई कार्यकाल सकियो भने अनि उहाँको ठाउँमा अर्को रासपाको योग्य राम्रो व्यक्ति चुनिएर आउँछन् होइन। त्यसपछि वडा तहदेखिबाट तपाईँको केन्द्रसम्ममा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यसै गरी जाने हो। एकचोटि तपाईँको सांसद खाइसकेको एकचोटि चाहिँ व्यक्तिलाई समानुपातिक कोटाबाट चाहिँ दोहोऱ्याएर दिने छैन होइन, अरूको पनि काम कारवाही हेर्नुपर्ने छ होइन। त्यो भएको कारणले गर्दाखेरि यसमा कुनै पनि अन्यथा हुने छैन,
रासपा भने कि रवि, रवि भने कि रासपा भन्ने खालको एउटा भ्रम पनि छ। त्यो एक हिसाबले हेर्ने हो भने लगभग पुष्टि पनि हुन्छ। तर भोलि चुनाव पछाडि रवि रहेनन् अर्थात् रविले पार्टी छोड्यो भने रासपाको इज्जतै हुन्छ।
हुँदैन हुँदैन हुँदैन। रवि लामिछाने जस्तो होइन तपाईँको लगभग करोडौँ छन् रासपाभित्र पार्टी चलाउन सक्ने करोडौँ छन्। यो पार्टीको विधि छ, यो पार्टीको सिद्धान्त छ होइन। यसमा रवि लामिछाने नभए पनि यो रासपा भनेको तपाईँको एउटा झिल्को हो होइन। यो झिल्को आज सारा देशभरि चाहिँ सल्किरहेको छ, यो आगो दन्किरहेको छ होइन। त्यो भएको कारणले गर्दाखेरि लगभग रवि लामिछाने जस्तो हजार रवि लामिछाने जन्मिसकेका छन् रासपा पार्टीभित्र। यसमा कुनै पनि विचलित हुँदैन। रवि लामिछाने नभए पनि अब यो पार्टीले देश हाँक्छ।
अहिले तपाईँले कसरी हेर्नुहुन्छ जो पत्रकार भोजराज थापा र राजिव शर्माको पार्टी प्रवेशलाई लिएर चौतर्फी रूपमा वाहवाही भइरहेको अवस्थामा रासपाले चाहिँ यी नयाँ पुस्ताहरूलाई स्वागत गर्दै गर्दा के सोचेको छ, के विचार छ?
हो, अब कुरो यहाँनिर कहाँनिर आउँछ भने भोजराज थापा पनि जनताको मुद्दा उठाएको होइन, जनताको माझमा गएको, जुन तपाईँको खाना नपाएका जुन गरिब जनताहरूको चाहिँ घर दैलोमा पुगेको भिडियोहरू हामीले दिन प्रतिदिन देखिरहेका हुन्छौँ होइन। उहाँहरूले बिरामीहरूको सेवा गरेको सबै कुराहरू चाहिँ दिन प्रतिदिन हामीले देखिरहेका हुन्छौँ होइन। अब उहाँहरूलाई सधैँभरि कति चाहिँ मिडियामा चाहिँ बोल्न दिने, सधैँभरि मिडिया गरेर चाहिँ कति हिँड्ने। अब चाहिँ उहाँहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिएर चाहिँ अब चाहिँ जनताको काम गर्नुपर्ने छ होइन। मिडियाबाट भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर भोलि तपाईँको चुनाव जितेर चाहिँ जनताको घर दैलोमा पुग्ने छ। सधैँभरि यसरी चल्दैन। सबैजनालाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको जुन एजेन्डा भनेको देशमा चाहिँ सबैजनालाई चाहिँ बराबर अधिकार दिने हो होइन। एकचोटि हामीले जनताहरूमा जानुपर्छ, सबै जनताहरूको सेवा गर्नुपर्छ। अब यसरी हामी सधैँभरि मिडियामा बसेर कराइरहेर पनि केही हुँदैन, जनतामै जानुपर्छ भनेर उहाँहरू जनतामा आउनु भएको।
एमाले, काङ्ग्रेस, माओवादी जस्ता एउटा विरासत र हिजो राणादेखि आजसम्म लडेर आएको पार्टीलाई छाडेर रास्वपा ती व्यक्तिहरूले रोज्नुको खास कारण के छ रासपामा?
रासपामा तपाईँको एउटा विधि छ, विधान छ होइन, सिद्धान्त छ, यसमा सबै कुरो छ के। त्यो भएको कारणले गर्दाखेरि अब राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ आफ्नो विधि विधान अनुसार चल्दाखेरि चाहिँ यसमा सबै पार्टीले पनि सल्लाह सुझाव हरेक कुराहरू यसमा सबै कुरा राम्रो छ भनेर नै उहाँहरू जोडिनु भएको।
अब स्वागतपछि तपाईँहरूले जसरी लामो समय रासपामा कार्यरत कार्यकर्ता भएर काम गरेकालाई कुनै पनि जिम्मेवारी दिनुभएको छैन, तर कुनै ठुलो पदबाट कुनै अन्य पार्टीमा लामो समय काम गरेका व्यक्तिहरू रासपामा प्रवेश गर्न बित्तिकै निकै महत्त्वपूर्ण जिम्मेवारीहरू सुम्पिनुहुन्छ। यसले तल रहेका कर्मचारीमाथि अन्याय भयो कि भएन?
भएन, कुनै पनि अन्याय भएको छैन। जस्तै म कुनै पार्टीको रासपाको कुनै पार्टीको पदमा बसेको छु भने होइन, कुनै व्यक्ति अर्को पार्टीबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर सुध्रिन्छ, उसले जनताको मुद्दा उठाउँछ, जनताको काम गर्छ भने उहाँहरूलाई जहिले पनि स्वागत छ।
तर जसरी
हामी कुनै पनि पार्टीको लोभी भोगी होइनौँ अरू जस्तो।
होइन, कार्यकर्ताहरूलाई त होला नि एउटा लामो समय काम गरिसकेपछि कहिले पनि कुनै पद पाउँछ है भनेर आश्वासनले नै काम गरेको हुन्छ, तर उहाँहरूलाई चाहिँ तपाईँहरू जिम्मेवारीबाट हटाउनुहुन्छ, नयाँ आएका पुस्ताहरूलाई चाहिँ महत्त्वपूर्ण जिम्मेवारी सुम्पिनुहुन्छ।
होइन, पहिला नै हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ तपाईँको जुन यो नातावाद कृपावाद छ नि, यो नातावाद कृपावादलाई तोडेर होइन, भोलि राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ मभन्दा पनि सक्षम व्यक्ति कुनै पार्टीबाट अथवा कुनै पार्टीबाट नआइकन स्वतन्त्र रूपले कुनै आउँछ भने होइन, त्यसलाई चाहिँ हामीले ठाउँ छोडिदिनु पर्छ भनेर हाम्रो विधि सिद्धान्तमा त्यही नै छ। यो भएको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ हामीले ठाउँ छोड्नुपर्ने हुन्छ होइन। हामीभन्दा चाहिँ एक कदम अगाडि हुनुहुन्छ भने हामीले छोड्नै पर्ने हुन्छ।
नातावाद तपाईँहरूले स्वीकार हुन्न भन्दै गर्दाखेरि छँदा रहेको सांसद त रवि लामिछानेको गोजीबाट आएको सांसदहरू होइन, जो केही समय राजसभामा बसेर फुत्केर गए, अझै केही व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू त विधिले होइन नि त, गोजीबाट आएको व्यक्तिहरू होइन।
होइन, उहाँहरू कुनै नातावाद कृपावादबाट आएको त कुनै पनि सांसद होइन होइन। यस्तो व्यक्ति चाहिँ हाम्रो देशलाई खाँचो छ, यस्तो नेतृत्व चाहिँ हाम्रो देशलाई खाँचो छ भनेर उहाँले चाहिँ उहाँहरूको क्षमता, उहाँहरूले जनताहरूलाई गर्ने व्यवहार होइन, जनताहरूमा उठाउने मुद्दा होइन, उहाँहरूको विकास नीति, उहाँहरूको एजेन्डा सबै कुरो बुझेर ल्याएका हुन्। आफ्नो खल्तीबाट कुनै पनि ल्याएका होइनन्, उहाँहरूको क्षमता हेरेर ल्याएका हुन्।
लामो समय रासपामा काम गर्नुभएको छ, पार्टीमा हुनुहुन्छ, नयाँ आउनेहरूलाई के भन्नुहुन्छ, के अपेक्षाको साथ रासपामा प्रवेश गर्ने?
म के भन्न चाहनुहुन्छ भने होइन, सम्पूर्ण अब अहिले जुन आउँदै गरेको चुनावमा होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ अब यो देशको जनताले चाहिँ जिम्मा लगाइसकेका छन् होइन। अब चुनाव हुन बाँकी छ होइन। अब त्यसमा म के भन्छु भने तपाईँको एक भोट अमूल्य भोट कहीँ पनि खेर नफेल्नु होला होइन। अब पुराना पार्टीहरूले 35-36 वर्षसम्म देश बनाएको देखिहाल्नु भयो है चाहिँ होइन। एकचोटि अन्तिम अन्तिम विकल्प भनेको अब देशको भविष्य तय गर्ने भनेको एक भोटले हो। हजुरहरूको एक भोट अमूल्य छ, त्यो भोटलाई नफालिकन राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकचोटि अवसर दिनु होला होइन। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँहरूको जुन जेनजीको जुन उठाएको मुद्दाहरू जुन यो देशको भविष्य नै तय गर्छ भन्ने चाहिँ एउटा विश्वास छ मलाई होइन। उहाँहरूले एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो अमूल्य मत दिएर जिताउनै पर्छ 77 जिल्लाबाट।
जनताले अरूलाई दिएको भोट चाहिँ खेर जाने, रासपालाई दियो भने चाहिँ त्यसले महत्त्वपूर्ण भूमिका खेल्ने हुन्छ कि?
खेल्छ। उहाँहरूले अरू पार्टीलाई जस्तो चुनाव जितेर 5 वर्ष चाहिँ सहर छिर्ने, त्यसपछि 5 वर्षमा गाउँ फर्किने होइन, अरू पार्टीको त्यो हुन्छ होइन। हाम्रो पार्टीको त्यो हुँदैन। हाम्रो पार्टीको जुन जनतामा गएर जनताहरूको मुद्दा के थियो, जनताहरूको एजेन्डा के थियो होइन, जनताहरूले के मागेका थिए होइन, त्यो सबै राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ। उहाँहरूले अहिलेदेखि नै चुनाव हुनुभन्दा अगाडिदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ खबरदार गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई जहाँ जतिखेर पनि नेताहरूलाई भेट्न सकिन्छ, अरू जस्तो नेताहरू लुकेर हिँड्ने नेता होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको जनतामा जाने नेता हो होइन। राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ देश बनाउन भनेको हिँडेको पार्टी हो।